एब्नर्मल साइकोलोजी अन्तर्गत हामीले चारवटा कन्टेन्ट महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ। एब्नर्मल साइकोलोजी भनेको असामान्य मनोविज्ञान भनेर कसरी बुझ्ने, उसको मन असामान्य छ, उसको व्यवहार असामान्य छ भनेर कसरी थाहा पाउने, त्यसलाई चाहिँ चारवटा यो स्केल लाएर प्रयोग गर्न सकिन्छ। यसलाई सामान्यतया 4D भन्छ। एक चाहिँ डिस्ट्रेस भन्छ। डिस्ट्रेस भनेको चाहिँ आफूबाट आफूलाई, आफूबाट अरूलाई चाहिँ असहजता महसुस हुने भनेको एकदम अत्याधिक रूपमा चिन्ता, पिर, बेचैन र घबराहट महसुस गर्ने, आफूले आफूलाई एकदम नराम्रो, नमिठो, नरमाइलो महसुस गर्ने अथवा अरूलाई त्यसको कारणले मलाई गाह्रो, असहज र एकदम बेचैन महसुस गर्ने, त्यो चाहिँ डिस्ट्रेस भन्छ। अनि उसको डिसफङ्सन भन्छ। डिसफङ्सन भनेको चाहिँ त्यो कार्य गर्न, त्यो प्रक्रियामा लान, त्यो समस्याहरू सल्टाउन, त्यो व्यवहार गर्न चाहिँ उसको फङ्सन व्यवस्थित हुँदैन। उसले गर्ने हरेक फङ्सनहरू चाहिँ सही तरिकाले सल्टाउन, सही तरिकाले मिलाउन, ठिकै तरिकाले अख्तियार गर्न सक्दैन। डिसफङ्सन अर्को महत्त्वपूर्ण फ्याक्टर हो भने तेस्रोलाई चाहिँ डेभिएन्स भन्छ। डेभिएन्स भनेको चाहिँ सोसियो कल्चरल फ्याक्टरबाट पनि अलिक फरक जस्तो, स्ट्याटिस्टिकलबाट पनि अलिक फरक जस्तो, जस्तै कुनै टेस्टहरू गर्दा नि त्यो ऊ फरक छ, बिहेभियरल अब्जर्भेसनबाट पनि ऊ फरक छ, विशेषतः उसलाई आफूले पनि कहिलेकाहीँ आफूलाई फरक देख्ने, सामान्य केसहरूमा आफूले आफूलाई फरक देख्छ भने मध्यम तथा जटिल केसहरूमा चाहिँ परिवार र अरू आफन्तले, समाज समुदायले उसलाई फरक देख्छ, त्यो डेभिएन्स भन्छ भने अर्को डेन्जर भन्छ। डेन्जर भनेको चाहिँ अब खतरा छ है, उसले आफ्नो कारणले आफूलाई खतरा देख्छ है, एन्जाइटी हकमा चाहिँ ला के हुन्छ कसो हुन्छ भनेर खतराको महसुस गर्छ भने अलि अलि मध्यम र जटिल खाले समस्यामा चाहिँ अरूबाट खतरा महसुस हुन्छ। यी चारवटा डी मध्येका केही फिचरहरू मिल्यो भने चाहिँ उसलाई उसको बिहेभियर, उसको साइकोलोजिकल फ्याक्टर चाहिँ अलि एब्नर्मल जस्तो, एब्नर्मल भनेको असामान्य, असामान्य भनेको सामान्यभन्दा केही फरक जस्तो देखिन्छ। यो एप्रोचले चाहिँ उसको समस्याहरू पहिचान गर्न, त्यो समस्याहरू बारेमा यसो अन्दाज गर्न थाहा पाउन सकिन्छ।